हेलो नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो तल देखिएको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि क्लिक गरेर सब्सक्राइब आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला। मोबाइल सफ्टवेयर साथै अन्य मोटिभेटिभ भिडियोहरू पनि पाउन सक्नुहुनेछ। र आजको भिडियोमा तपाईहरूलाई म एउटा सानो सफ्टवेयरकै बारेमा म चर्चा गर्न गइरहेको छु। आजको भिडियोमा म वाट्सएपको अपडेट बारेमा तपाईहरूलाई एउटा सानो छोटो भिडियो म प्रस्तुत गर्ने गइरहेको छु। सर्वप्रथम त तपाईँको एन्ड्रोइड मोबाइलमा रहेको वाट्सएपलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर माथि वाट्सएप, आफ्नो वाट्सएप लेख्नुहोस्। वाट्सएपलाई अपडेट गर्नुभएको छैन भने अपडेट गर्नुहोस्। यो आजभोलि भर्खरै न्यू अपडेट आएको छ र यसको लास्ट अपडेट भनेको जुन 20 तारिक भएको छ हैन। र यसको भर्जन भनेको चाहिँ 2.18.191 रहेको छ। यो एकदमै राम्रो फिचर आएको छ हैन। तपाईले यो यहाँ सजिलै देख्न सक्नुहुन्छ। यो भनेको एकदम राम्रो रहेको छ। यसको रेटिङ भनेको 4.4 रहेको छ र 1 बिलियनले चाहिँ यसलाई डाउनलोड गरिसकेको छ। र यसमा के फिचर आएको छ भन्दाखेरि आफ्नो वाट्सएपलाई ओपन गर्नुहोस्। आफ्नो वाट्सएपलाई ओपन गरिसकेपछि यहाँ तपाईँले चाहिँ ग्रुप होस् या अन्य कन्ट्याक्टहरूसँग चाहिँ भोइस रेकर्ड गर्नु पर्दाखेरि यसमा भनेको नयाँ अपडेटमा के छ भन्दाखेरि भोइस रेकर्ड गर्दाखेरि चाहिँ पहिले भोइसको माइक जुन म यहाँ तपाईँलाई देखाउनु गइरहेको छु, यसमा देख्न सक्नु हरियो बटमको माइक रहेको छ। यसमा बोलेर यसलाई क्लिक गरेर बोलेर आफ्नो भोइसलाई चाहिँ रेकर्ड गरेर यो जुन हात छोडिसकेपछि चाहिँ अटोमेटिकली भोइस सेन्ड हुन्थ्यो भने आजभोलि यो समय राख्नुपर्ने अथवा थिचिराख्नुपर्ने झन्झटबाट चाहिँ मुक्त भइएको छ। र यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि म तपाईँलाई देखाउन गइरहेको छु। यो हरियो बटनमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेर तपाईँले माथितिर स्लाइड गर्नुहोस्, ठाडो स्लाइड गर्नुहोस्। ठाडो स्लाइड गरेपछि तपाईँले यहाँ जे बोल्नुहुन्छ त्यो अटोमेटिकली यहाँ देख्न सक्नुहुन्छ, यहाँ रेकर्ड भइरहेको छ। र यसलाई तपाईँले सेन्ड गर्नु पर्यो भने यो जुन हरियो बटन देख्नुभएको छ सेन्डको अप्सन, त्यसमा क्लिक गरेर सेन्ड गर्नु पनि सक्नुहुन्छ यसरी हैन। नभए तपाईँले सिधै यो जुन क्यान्सल भनेर लेखेको हुन्छ त्यसमा चाहिँ क्यान्सलमा थिचेर यसरी डिलिट गर्न सक्नुहुन्छ। तर मैले यहाँ अलिकति तपाईँले राम्रोसँग देखाउन सकिरहेको छैन, किनकि यो मैले अहिले भोइस रेकर्ड गरिरहेको छु। त्यस्तो भएको कारणले गर्दा चाहिँ यो मेसेज सेन्ड भइरहेको छैन। र तपाईँले अवश्य पनि तपाईँ ट्राई गर्नुहोस्। हुन त तपाईँ कतिपय साथीहरूको आफ्नो मोबाइल अटोमेटिक सफ्टवेयर अपडेट छ भने चाहिँ तपाईँको मोबाइलको सफ्टवेयर चाहिँ अटोमेटिक अपडेट हुन्छ भने तपाईँको मोबाइलमा यो काम भइरहेको नै हुनसक्छ। र कतिपय साथीहरूको चाहिँ अटो अपडेट राखेको हुँदैन, त्यस्तो साथीहरूको मोबाइलमा चाहिँ सफ्टवेयर अपडेट गर्नुपर्ने हुन्छ। सफ्टवेयर अपडेट गरिसकेपछि मात्रै यो सिस्टमलाई चाहिँ सपोर्ट गर्नेछ। र अवश्य पनि यो भिडियो हेरिसकेपछि एकपटक तपाईँको यो वाट्सएपलाई चाहिँ चेक गर्नुहोस् अथवा अपडेट गर्नुहोस्, ट्राई गर्नुहोस्, हुन्छ सायद काम गर्छ होला। यदि काम गरेन कस्तो हुन्छ यो भिडियोको लागि चाहिँ केही समस्याहरू भए, केही कुराहरू चाहिँ यहाँ तपाईँले दुविधामा पर्नुभयो भने यो तल भिडियोको कमेन्ट बक्समा पनि आफ्नो मनका कुरा चाहिँ कमेन्ट्सहरू छोड्न सक्नुहुनेछ। यति भन्दै आजको लागि यति नै, बाँकी अर्को भेटमा। हस्त, धन्यवाद।